आज मम्मीसँग व्यापारिक कार्यको लागि गाउँमा अर्ग्यानिक उत्पादन खरिद गर्न जाँदैछु। यस भिडियोमा हामी खरिद प्रक्रिया मात्र नभएर बाटोमा भेटिएका सम्पूर्ण क्षण र भिडियोको अन्तिममा मम्मीसँग केही जीवन उपयोगी कुराहरू पनि गरेको छु।
गाउँका जनताहरू त के सिक्छन्, दुर्गति बनाउँछन्।
अहिलेको यो वास्तविक कहानी एकछिनपछि हामी भिडियोद्वारा देख्ने नै छौँ। त्योभन्दा पहिला मम्मीको विगतको कहानीद्वारा परिचय गराउँछु। चिना हराएको मान्छे त सुनेको छु, तर चिना नै नबनाएको भनेपछि हाम्रो मम्मी बाहेक अरू खासै देखेको र सुनेको पनि छैन। ठ्याक्कै जन्ममिति थाहा नभएपछि नागरिकतामा अन्दाजी जन्ममिति राख्नुभएको रहेछ र अहिलेसम्म वास्तविक जीवनमा कति उमेर पुग्नुभयो त्यो पनि थाहा छैन। हाम्री आमा जो गाउँमा जन्मेर गाउँमै हुर्किनु भएको, पछि बुवाले मन पराएपछि गाउँलेको पहलमा जबरजस्ती गरेर घर लिनुभएको रे। तर मम्मी भन्नुहुन्छ अहिलेसम्म राम्रो तरिकाले बाजागाजा अथवा सिन्दुर हालेर समेत बिहे पनि भएको छैन। मम्मी अब हाम्रो बुवाको घर आइसकेपछि उतिखेरको समयमा त्यो टोलभरि मध्ये सबैभन्दा बढी काम गर्ने महिला अन्तर्गत हाम्रो मम्मी पर्नुहुन्थ्यो रे। तर समस्याको कुरा मम्मीले जतिसुकै काम गरे पनि जस पाउने कुरा त पर छोडौँ, एक छाक खाना पनि राम्रोसँग खान पाइँदैन थियो रे। 3-4 दिनको बासी जुन ट्याङट्याङ आवाज आउने खालको रोटी चपाएर दिन काट्थे रे। मम्मीसँग यस्तै विगतको कुरा गर्दाखेरि मम्मी कहिलेकाहीँ आफै भन्नुहुन्छ, आफ्नो जिन्दगीको बारेमा यदि किताब छाप्ने हो भनेपछि घरको भित्तामा माथिसम्म चाङ लाग्छ रे भन्नुहुन्छ मम्मी। त्यस्तै सम्पूर्ण दुःखका साथ मम्मी पछि सडक झरेर होटलको सुरुवात गर्नुभयो। करिब 8-9 वर्ष होटल गरिसकेपछि 6 जना छोराछोरीलाई केही स्थान अथवा भनौँ न पढाइको स्तर उन्नति गराइसकेपछि अब सकिँदैन भनेर होटल छोड्नुभयो। होटल छोडिसकेपछि गाउँबाट अर्ग्यानिक व्यापार ल्याउने र बजारतिर बेच्ने प्रक्रियातिर लाग्नुभयो। यो गर्दै गरेको 2 वर्ष जति भइसक्यो र यस बिचमा मैले भिडियो बनाउला अथवा मम्मीको सम्पूर्ण जानकारी भिडियोमा कैद गरेर डकुमेन्ट राखौँला सोचेको थिएँ, तर म कहिले पनि मिलिराखेको थिएन। तर आज भने मम्मीसँग एनी how जान्छु भनेर तयारी हुँदैछु। यात्रामा जानुभन्दा पहिला पूर्व तयारी जस्तै भाँचेको गोप्रोको खोल चिप्काउने, मोबाइल राम्रो नभए पनि आकर्षक गराउन वा भनौँ भित्रबाट फुटेको मोबाइल अझ नफुटोस् भनेर कभरको पनि रेखदेख त गर्न परिहाल्यो। जुत्ता च्यातिएको रहेछ, यात्रा लामो छ त्यसैले। यो यात्रा सुरुवात भएको छ कालीकोटको सदरमुकाम मानमादेखि। हाम्रो कोठा यतै छ। मम्मीको हातमा बोरा छ, त्यो भित्र के छ भन्ने कुराहरू अब मलाई पनि थाहा छैन। मसँग एउटा झोला छ, यहाँभित्र मेरो हेर्दाखेरि पैसा टन्न होला जस्तो छ, तर यहाँ पैसा एउटा पनि छैन। मेरो केही भिडियो रेकर्डको लागि इक्विपमेन्टहरू छ सानोतिनो।
पुरी गाँड बेस्या खोज्न तिमीहरू कहाँ आउँदा मकै हगै झैया
हाम्रो मकै हुँदैन त्यसो। मकै लगाइदिनु हामी।
कोदे कोदे बदरी कहाँ कोही गयो
कोही गएन।
हो?
हामी टाढै पुग्यौँ। यहाँ माथितिर जाने गाडी रोकेका हुन्छन् भनेर हामी यहाँ आएका थियौँ, तर माथितिर जाने गाडी कुनै भेटिएनन्। अनि यहाँ करिब 20-25 मिनट जति रोकिसकेपछि एउटा अटो आयो।
400 पकाउन आँटिलो त्यही नपाउनाले के त नगइलो। ल बाबा ल।
भिडियो बनाउनु त हो। ल आउनुहोस् देव।
त्यो त पत्रकार र देशको भाडा लाग्दैन गाउँ। ए भत्ता कोदे खोदे छ कि कसो छ, कोही मान्छे गयो भत्ता
हजुर।
अटोमा 8-10 किलोमिटर यात्रापछि अर्ग्यानिक अन्न जस्तै कोदो, मकै, धान भनौँ न आदि इत्यादिको बारेमा सोधपुछ गर्न थालिहाल्नुभयो।
क्या छ एउटा हल्का पर यो बेसाय खोज्न आया हौँ, बेसाय पाइँदा हो कि कोदे खोदे कस्तो छ यहाँ बुढो?
हामी सदरमुकामबाट 10-12 किलोमिटर अगाडि आएका छौँ भने यहाँ मम्मी सोध्नुहुन्छ मात्रै, लिने फर्किँदाखेरि रे सबैलाई जति भए पनि। र अबको दृश्य भने हामी यो आँखाबाट निहाल्नेछौँ। मम्मी सोध्नुहुन्थ्यो भने म मम्मी जहाँ गयो त्यहीँ अगाडि बढ्दै थिएँ। यस्तो तरिकाले त मलाई एकदमै अल्छीपन लाग्यो। तपाईँ पनि मम्मीका जस्तै बोरा कट्टो हालिकन कहाँ जानु लाग्नुभयो त?
म फुटा खिच जहाँ गयो जाउँला त।
कहाँ जानु लाग्नुभयो त? बाटै बाटो त्यही सोधौँ भने। तपाईँ कहाँ पढ्नुहुन्न मेरो?
माइजूहरू के हो?
होइन
माइजू माइजू
तपाईँको छोरा
गर्छ
जान्दैछ।
अन्त को को घर पराउनु बस्छ?
को को किन हातै मम्मी जहाँ जानु त भिडियो खिच्छ भन्दै म।
बुझ्दै ननाजो किन भाउजू भन्नु त उही त।
आऊ।
ताराबारो गरेर युट्युब च्यानल पनि छ क्या भाइको?
छ त एमबी कमल छ।
के छ कुन? एमबी कमल?
हजुर,
घर कहाँ हो त?
मेरो घर त यहीँ हो।
एमबी कमल भने उ गरिदिउँला न हामी, सब्सक्राइब गरिदिन्छ त।
अलि अगाडि तेस्रो बजार नामक ठाउँ पुग्दा मेरो मोबाइलको स्क्रिनमा केही नदेखिन थाल्यो।
चार्ज कम भएर हो कि भनेर चार्ज लगाएँ, केही भएन। डिस्प्लेको जडानमा केही गडबडी आयो कि भनेर ठ्याकठुक पनि पारेँ, केही लछारपाटो लागेन। फेरि यो बजारभरि एउटा मात्र मोबाइल रिपेयरिङ सेन्टर रहेछ, त्यहीँ पुगेँ। मेरो तुरुन्तै मोबाइल एकछिन चलाउँदै थिएँ होइन, आफै त्यो के भयो के भयो कि स्क्रिन नै केही नदेखिने भएको, आवाज आइरहेछ पछाडि फिङ्गर प्रिन्टको यताउति, तर डिस्प्ले केही नदेखिने भयो कि आफै कहाँ गयो कहाँ गयो चलाउँदै चलाउँदै अफ भइगयो।
कसरी
यहाँ आवाज आइरहेको क्या, पछाडि ऊ चाहिँ काम गर्छ, अरू सब ठिक छ, डिस्प्लेमा प्रब्लम आइरहेको क्या।
चार्ज ठिक थिएन, भइसक्यो तपाईँको।
हो र? प्रब्लम के भयो त? देखियो
यो खासै साधारण हो
ब्याट्रीको प्रब्लम हो कि डिस्प्ले?
होइन, मोबाइलकै हो।
मोबाइलको के सफ्टवेयर प्रब्लम हो र?
मोबाइल ह्याङ चलेर ह्याङको समस्या हो।
ल
फोटो खिच्ने हो?
तेस्रो बजार आइसकेपछि मोबाइल नबनेपछि मान्मतिर बजारतिर फर्कुला सोचेको थिएँ। त्यो Asmita electronics and mobile center, अनि यहीँभित्र स्टेसनरी पनि सँगै रहेछ, बनाइदिनु भयो। जे होस्, यसको मैले के पैसा दिनुपर्ने हो कि नै के भनिनँ, ठिक छ बनाइदिनु भयो, यो ठुलो कुरा हो, नत्र म फर्किन पर्थ्यो होला।
पर्दैन पर्दैन।
मेरो सायद यहीँ एउटा च्याप्टर सकाएर भोलि फेरि आएर रेकर्ड गरौँला सोचेको थिएँ, जे होस् कन्टिन्यू हुने भयो। यहीँ नजिकै हाम्रो दिदी हुनुहुन्छ, मम्मी उता कुरा गर्दै हुनुहुन्छ, त्यहीँ दिदीसँग कुरा गरौँ कि भनेर अगाडि बढिरहेको छु। के गर्नुहुन्छ नि?
ओहो
दर्शन गरेँ?
हजुर, भाग्यमानी के छ त खबर? यस्तै छ काम कार्य।
ठिक छ हजुर। क्या पुरै व्यस्तमा है, यहाँ बाटो आउँदा हालिकन भान्जा भान्जा बाबु के छ?
के गरौँ, यस्तै छ दुःख दिए भान्जा।
भान्जा हुन् कि भान्जी? नाउँ क्या?
अल्बर्ट।
आराम छ अल्बर्ट। ओ my God, Albert, यो त भावी विदेशी नाम भयो। ल भान्जा र म छौँ यतातिर। हाम्रो भान्जा राजा नाम के अरे?
अल्बर्ट।
अल्बर्ट आइन्स्टाइनको सन्तान हो तपाईँ? होइन होइन। ल हामी एक सेल्फी हान्ने टट्ट लाएर भविष्यमा ठुलो भएपछि देखाउँछ है म यो क्लिप, अनि हेर्ने सँगै आमा ओ भन्ने है।
दिदीलाई भेटिसकेपछि मम्मी भएको ठाउँ गएँ। तरकारी पसलको साउजीसँग व्यापारको बारेमा केही कुराकानी गर्दै हुनुहुन्थ्यो। फर्कने बेला नम्बर सेभ गर्नु पर्यो भन्नुभयो, तर समस्याको कुरा मम्मी अहिलेसम्म नपढेका कारण नम्बर सेभ त परको कुरा हो, कल गर्न पनि फोटो नभएसम्म अरूले गरिदिनुपर्छ। अहिलेलाई यो सबै मैले गरिदिएँ। अब बजार अगाडि लाग्यौँ। मम्मीले मलाई माथि भएको एउटा घरमा सोधेर आइज भन्नुभयो,
राति त दुई घर कतिका पर म जाँदा पर
तर मलाई भोक लागिसकेको थियो।
भोक लाग्यो?
भोक लाग्यो।
त्यसपछि त्यहीँ अगाडि रोकिहाल्यौँ।
यहाँ होटल कहाँ छ त? भोक लाग्यो, नास्ता खानुपर्ने हो।
के खाने?
यहाँभित्र हो?
के खाने हो त?
भोक लाग्यो, ज्या भयो नि खानु पऱ्यो।
चाउचाउ अरू के छ?
चाउचाउ पकाउनु न त। ओ चित्र हाल्यो हो क्या? चित्र देखाउ त। ओ कसले हाल्यो त?
यो मैले हालेँ।
ओ दैया।
छोरा 5 छन् मेरो।
5 बाबा, 5 कहाँ छन् त अनि? बेपत्ता कहाँ?
सबै यस्तै हो, बेपत्ता नै, सबैले यही व्यवसाय गरेका
होइन, जस बेपत्ता घर बाहिर हुनु भनेको बेपत्ता हुनु त
घर बाहिर सबै।
घर बाहिरै। एक मान्नु भन्नु, एक काठमाडौँ, 2
2, 1 बेङ्गलोर, 3 1 विदेश, के अरे त्यो दुबई,
बेङ्गलोर, 3 विदेश कुन देश? दुबई, 4।
किरिन्जल ठुली मम्मी ठुलो बुवा
एउटा पढ्दैछ सुर्खेत।
के अरे नाम?
जमाना कार्की।
त्यहाँ स्कुलमा नास्ता दिन्छन्? के दिन्छन्?
खिचडी कहिले, सुजी कहिले, केला कहिले, बिस्कुट।
हो हो, ए भोक लाग्यो नास्ता चाउचाउ खाने हो र? ल हालिदिनु। अङ्कल चाउचाउ त हाल्ने केही छ कि खाने चिउरा छ कि? भुजा छन्?
हो त्यही भुजा दिनु त।
भुजा नखाउँ, चिउरा भइदियो खानु।
भुजा है नि ठिक त हो खा।
चम्चा त खानु त।
नास्ता खाइसकेपछि एउटा दाई आउनुभयो। उहाँको कहानी पनि अलग्गै छ। दाईलाई गाउँमा भैँसी व्यापारी भनेर चिन्छन् रे, तर आज भने मम्मी र दाई मिलेर अलि धेरै अर्ग्यानिक अन्न खरिद गरेर तल सुर्खेततिर लिएर बेच्ने कुरा भएको रहेछ। यसकारण उहाँ पनि अन्न खरिद गर्न आइपुग्नुभयो।
एमपीकी मम्मी हुन्, एमपीकी मम्मी त रेट हाल्दैन, त्यो त खतरा हुन्, तिनीहरू त मिल्दैन, व्यापार हुन्न है।
अँ
त्यहाँ आयो भने अक्की मैले आएन त्यहीँ पारिहाल्ने रेट।
अँ।
नास्ता खाइसकेपछि अब म माथिको घरमा सोध्न जाँदैछु।
अब भने बेलुकीको 4:30 भन्दा बढी भइसकेको छ र मलाई मम्मीले माथितिर घरमा सोध्न पठाउनु भएको छ। के हो नाम, के हो तिम्रो?
राकेश साई
राकेश। के साई हो? कुन साई?
राजकोटी स्कुल
अहिले कहाँबाट आयो तिमी यति ढिला?
ट्युसन
ट्युसन पनि पढ्छौ? कति पढ्छौ?
3
3 क्लासको पनि ट्युसन हुन्छ? हामी त 10 क्लास पढ्नेलाई मात्रै पढ्दा थियौँ। अनि राकेश राजा एउटा कुरा कि यो तिम्रो स्कुलको ड्रेस नै नाइन है?
नै
हत्तरै तिमीहरू कोहीको नै कि तिम्रो मात्रै नै?
सब नै
सबको नै हो? फर्स्ट आउनेको नाम के हो?
प्राप्ति साई।
प्राप्ति के हो र? म अलिकति माथिपट्टि आएपछि हाम्रो सम्बन्धको हिसाबले राजा पर्ने व्यक्ति झोला राख्न जानुभएको छ र हामी अहिले दुवैजना आउन सामान राखेर आउनु भनेको छु मैले। माथिसम्म एकछिन गफ गर्दै जानुपर्छ। बुवा मम्मी कहाँ हुनुहुन्छ?
मम्मी बर्खा, बुवा इन्डिया।
ए हो र, फोन हुन्छ कि बुवासँग? भिडियो कल कि क्या?
भिडियो कल।
हो र, के भन्नुहुन्छ? कहिले आउने अरे घर?
कार्तिक।
कार्तिक आउने अरे? के ल्याइदिने अरे तिमीलाई?
साइकल।
ओ my God, कति हजारको?
6-7 हजार।
त्यसै मोबाइलले ढाँटिहाल्नु भयो के त?
नै ल्याइदिनु न।
माथि सोध्न गएको घर पुगेँ। एउटा सानी बहिनी मात्र थिइन्। उनी पनि आफ्नो काममा व्यस्त थिइन्। एकछिन बसिसकेपछि कुरा गरेँ, तर यहाँको अर्ग्यानिक अन्न बेचिसक्यौँ भनेर भनिन्।
मकै छन् तर
मकै।
बेचिहाल्यौ? म यत्तिकै माथितिर पुगेर तल झरेँ मात्र। दिनमा अलिकति अल्छी फिल लागिरहेको थियो, त्यो भने आफै खटिएपछि अलिकति इनर्जेटिक, अलिकति जोस बढ्ने रहेछ। अब अगाडि गएर के गर्ने हो थाहा छैन। छिटो आउनु मम्मी, जाउँ उता। मुख्य समस्या कहाँ आयो भन्नुहुन्छ भने तपाईँको आजभन्दा केही समय अगाडि मात्र आएर यहाँ सम्पूर्ण गाउँबाट उठाइसक्यो अरे सामान, अनि त्यसैले अलिकति समस्या भइरहेछ। त्यही भेटिने मम्मी, म त त्यसो भने गाडी पाएपछि गइजाउँ क्या मानमा।
अहिले त गयो नै हो।
साँझ भइसकेपछि त्यो पहिलो दिन दिउँसो मम्मीले कुरा गर्नुभएको एउटा घर गएर यहीँ बास बस्यौँ। भोलिपल्ट बिहानै यही घरमा धान भर्यौँ। धान भरिसकेपछि प्याकिङ गर्न सिलाउने डोरी देख्दा मलाई अनौठो लाग्यो। यसरी दुई बोरा धान दोस्रो दिनको बिहानै हामीले तयार पार्यौँ। यो घरमा उहाँले लगभग लगभग सबै धान बेच्नुभयो, किनकि उहाँ घर छाडेर सहर जान लाग्नु भएको रहेछ। अनि त्यो धान बोकेर सडकसम्म पुर्यायौँ। त्यही रोड छेउको घरवालाले चिया पकाएर दिनुभयो र माथिपट्टिको घरमा कोदो भर्न तयार भयौँ।
ए यही भन्ने भाँडो यो तर जग हामीले उ भेटाएनौँ कि अलिक गतिलो जग भेटाएनौँ, अलिक कम छ कि एक पर्सी ठ्याक्कै हाल्दो छ।
कोदो भरिसकेपछि प्याकिङ गरेर यही घरमा सबै राखिदिनु भन्नुभयो
घाम कति बजे लाग्दैन?
हाम्रो त बाबु 8:45 बज्यो।
9।
र दाइले सुर्पा पनि सल्काउनु भयो।
यो परम पुर्खाले खाइआएका हुन् क्या, हाम्रो जिजुबाजे सुल्पा खाइआएका हुन्।
9 बज्यो।
अग्रणी भनेको सुल्पा हो। चुरोट खाँदा क्यान्सर छ, त्यो भएर हामी खोइलागे सुल्पा खान्छौँ, नत्र खाँदैनौँ।
क्यान्सर मुटु रोग गराउँछ, मुटु
सुल्पामा झन् धेरै कडा होला नि त यो।
कडा होइन, सापीमा छानिन्छ, सुल्पामा छानिन्छ।
चुरोट 10 रुपियाँ सरो पऱ्यो, 10 रुपियाँ सरोमा एकजनाले बस 10 रुपियाँ हामी बेरोजगारी मान्छे कहाँबाट पाउनु?
यो सुल्पै भएपछि धेरै मान्छेले खानु हुन्छ, दिगायो हुन्छ।
हो भने लगभग लगभग घाम लाग्न लागिसकेको छ, तातो अनुभव भइरहेछ। अलिअलि गर्दै केही उठाउँदै कतै घरमा स्टोर अथवा जम्मा गर्दै अगाडि बढ्ने कार्य जारी छ। म आज दिनभरि नै यस्तै हुनेवाला छ, सायद बेलुका फर्किन्छौँ कि नै त्यो पनि थाहा छैन।
आज होइन, 2-4 दिन लाग्न सक्छ, 2-4 दिन पनि लाग्न सक्छ।
हजुर दाजु।
यो व्यवसाय हो, अब एकै घर त सबै मिल्दैन माल।
हजुर। समय बिहानको 10 बज्न लागिसक्यो। स्कुल जाने बेला जस गइसक्यो विद्यार्थीहरू। खाना खान त धेरै परको कुरा हो, तर हामीले खाएका छैनौँ। अब भोक लागिसकेको छ, यसो केही दोकानमा के छ हेरौँ न। कति पट्ट हो तिमी दुई?
3।
दुवै तिन? राकेश गर्न चिने हो कि? हो, मैले हिजो भेटाएको थिएँ क्या। तिम्रो नाउँ क्या?
रमेश ठकुरी।
प्राप्ति गएको नाम? त्यो फर्स्ट आउँछ अरे होइन?
एकछिनपछि अब रोडबाट छुटेर यात्रा माथि गाउँतिर अगाडि बढ्यो। एउटा स्कुल पुग्यौँ। त्यो स्कुलमा हाम्रो गाउँको दिदी पढाउँदै हुनुहुन्थ्यो। म एकछिन यहीँ अल्झिएँ।
कहाँ आयो आज? अहिले
नयाँ मास्टर आयो है तिमीहरूको दर्शन दिदी।
भाग्यमानी भाइ।
नमस्कार, मेरो नाम सरिता हो।
मेरा विद्यार्थी 15, 20, 21, 22 जना छन्।
कसरी पढाउनुहुन्छ एकचोटि पढाउनु न, खै म हेर्छु।
म हुन्छु तिमीहरू भने आइ।
है। ल ए भन। B C D ठुला राखेर डी ई। ल भावना उठ, ल भनिदेऊ ABCD जेडसम्म भनिदेऊ।
ल पुरस्कार है तिमीले एबिसी जानेको, अरूकोले आउँछ?
ल भुनौ कि ए नमस्ते अन्नु सर आएपछि भन्छ कि भनिन।
माथि गाउँ पुगिसकेपछि 11:30 बजेतिर बिहानको खाना खायौँ।
लोकल चामल भएपछि खानु नि।
खाना खाइसकेपछि फेरि त्यहीँ वरिपरि घरमा अर्ग्यानिक उत्पादनको बारेमा सोधपुछ गर्न थाल्यौँ।
घरतिर कतै कोद्या भट्ट छ कि? कोद्या र त्यो आफू भयोभन्दा बढीको बाँकेको।
धेरै घर सोधिसकेपछि एउटा घरमा एक बोरा कोदो र भटमास खरिद गरी हामी अगाडि फर्क्यौँ।
त्यो मम्मी ती हब्राउँदी लोटिन होइन, खाउँदी लोटिन।
परसेतो छ त।
अँ।
त्यही माथिबाट।
त्यो हब्रो भिडबाट तल छ यहाँ आइकन जङ्गलै।
यहाँतिरको दिन कसरी बितिरहेछ भने जब काठमाडौँतिर कोठा खिच्दा कोठा खोज्दाखेरि घर घर पुगिन्छ त्यस्तै भइरहेछ यहाँ पनि। यही सामान भनौँ न अर्ग्यानिक केही सोध्नको लागि घर घर पुग्नै पर्दछ।
भाइ त भलक्कार होइन? तपाईँ भलक्कार होइन?
हो।
यो पनि फुटाहरू पनि।
हो, नाइस।
तपाईँको बबाल लाग्छ क्या म।
के बबाल लाग्छ?
तपाईँको यो भिडियो भलक्कार धेरै लाग्छ मलाई, दामी।
यस्तै दिनभरि सोध्दै भर्दै र भरेको कोदोलाई एक ठाउँमा जम्मा गर्दै दोस्रो दिन पनि बित्न थाल्यो।
यहाँ क्रिकेट खेल्दै रहेछन् अनि त्यही एकछिन हेरौँ न कस्तो खेल्दा रहेछन् भनेर आएको छु। र अब उनले आफ्नो प्रस्तुति दमदार देखाइदिनको लागि गीत गाउँदै हुनुहुन्छ र सुरु गर्नुहोस् तपाईँको गीत।
छाउपडी पर्दाका कारण, छाउपडी पर्दाका कारण धेरै नारी मारिन् दिदी, धेरै नारी मारिन् दिदी। पुरुषको ज्यान गयो विदेश, पुरुषको ज्यान गयो विदेश, महिलाको वनमै हजुर, महिलाको वनमै हजुर।
Friends, good morning. I am Rajan Pariyar.
Good morning होइन, good evening.
Good evening. Good evening. I am Rajan Pariyar from Motila. I read in class 3 at Babila Basic School. I am the last.
ए धनकी आँखा सुवर्ष लाग्या कोइला मनकी।
ए धनकी आँखा आँसु लैगो कोइला मनकी।
ए धनकी बुझिदिने कोही छैन कोइला मनकी।
ए धनकी बुझिदि। सर, यो गीतमा म जान्दैन।
धेरै काम र थोरै रमाइलोको साथ मम्मीसँग गाउँ व्यापार आएको दोस्रो बेलुका हामी यहाँबाट केही टाढा माथिको गाउँ गएर बस्यौँ।
हेलो, तेस्रो दिन आज। ठाउँको नाम हो गोडेना, कालीकोट, नेपाल। सानो आवाजले बोलिरहेको छु किनभने भित्र मान्छे सुन्ने हुनुहुन्छ। भने आज यहाँतिर छिटै घाम लाग्दो रहेछ। समय कति भयो? घाम छिटो लाग्ने रहेछ हौ यहाँ। 6, 7, 7:30। जो हामी तलतिर त सदरमुकाममा त हामी बस्ने ठाउँमा 12 बजे लाग्थ्यो। हिजो बसेको ठाउँमा बिहान 9:30 बजे लाग्थ्यो, यहाँ 7:30। यो के हो त? यो के हो त? बेलुन। बस्ने थपक्क यहाँनिर वरिपरि हल्लिने होइन।
पानी।
के हो पानी?
पानी
पानी आ? के हो त्यो भने?
पानी।
पानी के हो?
पानी।
प्रष्ट बुझ्न आउँदैन, बोल्न आउँदैन?
आया।
भाषा छैन तिम्रो, बोली छैन। र यो सँगसँगै अब मम्मी र एउटा दाइ भन्ने खाना खाएर यो गाउँ पुरै अघि बिहानै सोधिसक्नु भयो अरे 60 पाती जोख्यौँ, जोखिम मतलब भर्यौँ रे बोरामा। अनि अहिले चाहिँ यतातिर जानुभएको छ, यतातिर पनि गाउँ छ। यहाँतिर अब एकछिन आउनुहुन्छ होला, मेरो फिक्सै छैन आज। बिहानदेखि अहिलेसम्म केही पनि म कतै पनि गइनँ, यहीँ छु र खाना पाकिसकेको छ।
खाने बेला भइसकेको छ। ए आज खाना खाने दुब्बै छ थाली। मम्मीहरूले बाहिर खाइहाल्नु भयो अरे, बाहिर मतलब अन्त अरूको र यो किचन एरिया भएको छ हाम्रो। मैले उहाँको उनलाई परिचय गराइनँ, उहाँ न गर्लफ्रेन्ड न एक्स, हाम्रो स्कुलको फ्रेन्ड क्लास, हामी सँगै पढेको पहिलेदेखि। यति धेरै भातको खाने हो यो। यिनले मै बिर्स्या रहेछन्, मलाई हिजो बेलुका खाएको याद थियो, यिनले मै खाँदिनन् रे कहिले पनि, त्यसैले मै भनेर जे होस् मै बिना त फेरि मै भएपछि मेरो फेरि फेभरेटै हो क्या मै त गाउँतिर। सहरतिर त फेरि मन पर्दैन, सहरतिरको ए ठिकै हुँदैन। खायो कहिले मै नखाने मान्छे त कहिले खायो सहरको, गाउँको त खाँदैन।
देख भाई तेरी नगरिया सूनी पड़ी, प्यासे दो नैनन इसके ताके हर घड़ी।
यही घरमै बिहानदेखि यहीँ देखिरहनु भएको छ मलाई। अहिले बेलुकीको 4 बज्न लागिसकेको छ। घरको बाहिर आँगनमा बस्दा बस्दै अर्कै फिल भइरहेको थियो, यस्तो गुम्सिएको जस्तो। अहिले जोस एकदमै फ्रेस भयो जस्तो भइरहेछ। बाहिर जाँदैछौँ नि त। ओइ हिजो राति हामी आएको बाटो त्यो स्कुल छ, स्कुलभन्दा उता बाटो, त्यहाँबाट स्कुलसम्म त केही गरी आइहालेको थियौँ, तर स्कुलबाट यहाँबाट आउँदै यहाँ डाँडामाथि नजिकै रहेछ। हिजो राति यति टाढा लागेको थियो कि कुरै छोडिदिनुहोस्। योभन्दा पहिलो एकचोटि आएको थिएँ, पहिला आउँदाखेरि चाहिँ माथिबाट आएको थिएँ क्या। हिजो त्यो गीत गाएको देख्नुभयो होला एउटा बहिनी भाइ जो भए पनि, त्यो ऊ त छेउको गाउँ जुन छ त्यहाँ गएको। हामीहरू चाहिँ हिजो बसेको यहाँभन्दा पनि पल्लो डाँडामा हो, यो डाँडाको उतापट्टि यिनकै घरमा। यहाँ आएर दुईवटा कुरा थपेँ नयाँ स्वाद चाखेको। एउटा भनेको मै भनिहालेँ अघि नै भिडियोमा, अर्को भनेको तपाईँकोतिर ठाउँअनुसार फरक फरक भन्न सक्छ, त्यसैले यही मह हालेर है फेरि यसमा एकदमै बबाल स्वाद।
पहिलो दिन मम्मीसँग हिँड्दा सोधपुछ गर्दै बितेको थियो। दोस्रो दिन मैले सोधपुछ गरेँ, सँगै भेटिएको अन्न पनि बोकेँ। तर तेस्रो दिन भने मम्मीले सोध्नुभयो र बाँकी काम दाइले ह्यान्डल गर्नुभयो।
ओके, अब भने समय भइसकेको छ मम्मीलाई केही प्रश्नहरू सोध्ने। मम्मीको मनमा के रहेछ त भित्रको खुल्दुली अब प्रस्तुत हुनेछ। तपाईँको यो व्यवसाय कसरी सुरु भयो?
ढोडमा झडियो, अब क्यारी बालबच्चा पाल्ने भन्ने मनमा सोच गयो। अनि करे हुन्थ्यो कि अर्गानी अरे हुन्थ्यो कि अरू केही व्यापार अरे हुन्थ्यो कि भनेर मेरो मनमा सोच गएर सिकेको हो।
यस्तो व्यापार गर्नुपर्छ भनेर तपाईँले कसले भन्यो?
भन कसैले भनेन, आमा दिमागमै आयो।
यो व्यापार गर्नुको मुख्य कारण के हो तपाईँको?
बालबच्चा पाल्न लागि, अरू आफू खान लागि, बालबच्चा पाल्न लागि, अरू के।
यो काम गर्दा तपाईँ खुसी हुनुहुन्छ?
कोही खेती किसान गर्नु खुसी मान्छन्, कोही गाई भैँसा पाल्नु भेडा बाख्रा पाल्नु खुसी हुन्छन्। म यस्तै व्यापार धन्दा गर्नुलाई खुसी हुन्छ।
तपाईँले यस्तो व्यापार गर्दाखेरि कहिले गाह्रो अप्ठ्यारो केही परेको छ?
पढे पनि पढियो होला, कहिलेकाहीँ गाह्रो पनि पऱ्यो होला, पिर पनि पऱ्यो होला, पढे पनि सहनु पऱ्यो। जो काम गर्दा पनि दुःखै हुन्छ, सुखको त काम एकै छैन। यत्तिकै अर्का घर हो धन छत्याउनु, आमाहरू मडो छत्याउनु भन्दा त्यसै कहाँ हुन्छ।
के कुराहरू सिक्न सकिन्छ गाउँका जनताहरूले तपाईँबाट?
गाउँका जनताहरू त के सिक्छन्, दुर्गति बनाउँछन् व्यापार गर्ने मान्छेको। हो यसो गरेर गाउँ गाउँ डुलेर व्यापार गर्छन् भन्छन्। उनीहरू त कहाँ सिक्छन् त? उनीहरू आफ्नै खेती किसान ठुलो मान्छन्, यो व्यापार बिजनेस गतिलो होइन सोच्छन्। ती कहाँ सोच्छन् व्यापार गर्नु गतिलो हो कहाँ सोच्छन्? आफ्ना दिमागका कुरा हुँदाछन्, जैके मुनमा जे आयो, जैके दिमागमा जे घुसियो उही व्यापार ठिक मान्छन्। उनीहरू खेतीै ठिक मान्छन्।
यो व्यापारले तपाईँको जीवनमा कस्तो परिवर्तन आएको छ? के के भएको छ, उपलब्धि के भएको छ यो व्यापार गरेर आजसम्म?
यही व्यवसाय गरेर छोराछोरी पाले, छोराछोरीका बाटा उगाडा बनाए, यही गर्नुपर्छ भन्ने आँट आउँदो अरे हाम्रा मुन्नमा। हामी त अनपढवान भयौँ, बालबच्चाका केही हेरेर व्यापार गरेर व्यवसाय गरेर बाटो उगाडो गरिदिनुपर्छ। हामीले केही गर्न नसके पनि जन्माउन लागि बालबच्चा ठुला कुरा हुँदैनन्, छोराछोरीको न बाटा देखाउन लागि ठुला कुरा हुन्छन्, शिक्षा बनाउनु ठुला कुरा हुन्छ।
हामा दिन त यसरी गया, केही न केही केटाकेटीको बाटो देखाउँ भनेर व्यापार व्यवसाय गरौँ।
बाँकी यो सम्पूर्ण कहानीका साथ मम्मीले जम्मा गरेको कुनै पनि कर्णालीको अर्ग्यानिक उत्पादन तपाईँ पनि किनेर अथवा अर्डर गरेर सेवा लिन चाहनुहुन्छ भने फेसबुकमा एमबिके उत्पादन सर्च गरेर सिधै म्यासेज अथवा डिस्क्रिप्सनमा सम्पूर्ण जानकारी राखेको छु, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। बाँकी या भिडियो बनाउन एकदमै मेहनत लागेको छ, आशा छ भरिभराउ लाइक कमेन्ट गराइदिनु हुनेछ। यस्तै अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि छुट्टिन्छौँ, बाई।
गर्नुपर्छ। हातगोडा दिएका छन् भगवान्ले, जोस जाँगर गर्नुपर्छ, सास पन्छीको आश हुन्छ।